साथीहरू नमस्कार। कहिलेकाहीँ हामीलाई एउटै शब्द दोहोऱ्याएर या तेह्र्याएर लेख्नुपर्छ या चाहिँ नि रिपिट गर्नुपर्छ। त्यस्तो भयो भने हामीले लेखेको लेखे लेखेको लेखे लेखेको लेखे गरेर चाहिँ मोबाइलमा लेखेको लेखे गर्न झिझ्याट हुन्छ। आज म तपाईहरूलाई एकचोटि लेखेर तपाईँले 100 चोटि, 1000 चोटि या 5000 चोटि एउटै शब्द दोहोऱ्याएर कसरी लेख्ने भनेर त्यो विषयमा म बताउन गइरहेको छु। लागौँ साथीहरू, मोबाइलको स्क्रिनतर्फ म तपाईँहरूलाई बताउँछु। साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला है। साथीहरू, गुगल टेक्स्टमा गएर टेक्स्ट रिपिट भनेर लेख्नुहोस्। म लेख्दैछु साथीहरू। त्यसपछि माथि देख्नुहोस् टेक्स्ट रिपिटर भनेर आउँछ, त्यहाँ क्लिक गर्ने हैन। त्यसपछि त्यहाँ ह्याप्पी बर्थडे लेखेको ठाउँमा तपाईँले त्यो मेटेर तपाईँले चाहे अनुसार लेख्न सक्नुहुन्छ। म यहाँ अहिले मेरो नाम लेख्छु। देख्नुभयो, मैले नाम लेखिसकेँ हैन। अब तल नम्बर अफ रिपिटेसन भनेर लेखेको छ, 10 लेखेको छ नि, त्यहाँ म अब 20 लेख्छु हैन। मलाई 20 चोटि चाहियो, 20 लेखेँ। अनि तल गएर रिपिट भनेर त्यहाँ निलोमा चाहिँ क्लिक गरेपछि ती तल आयो हैन। कपी पनि गर्न पाइयो, वाट्सएपमा पनि लेख्न पाइयो। र कहिलेकाहीँ चाहिँ साथीभाइहरूले मेरो बर्थडे विस गरिनुहोस् भन्नेहरूलाई 100 150 चोटि लेखेर पोस्ट गरिदिनु पनि पाइयो साथीहरू।